आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामीहरू हजुरहरूलाई आसाम अवस्थित गुवाहाटी ब्रह्मपुत्रले बेष्टित भएको एउटा मन्दिर जसलाई उमानन्द भनेर चिनिन्छ त्यहाँ लिएर जाँदैछौँ। यहाँ जाने साधन मात्रै नै सिप भएको हुँदाखेरि हामीहरू सिप सवार भएका छौँ। आउनुहोस्, उमानन्द मन्दिरको गहिरो रहस्यसँग रुबरु हौँ।
विशेष गरेर भगवती कामाख्या देवीको भैरव शक्तिका स्वरूपमा विराजित हुनुहुन्छ। यसै त ब्रह्मपुत्रमा ठुलो एउटा जिल्ला नै माजुली भनेर बनिएको छ। विश्वको ऐतिहासिक स्थल भने ब्रह्मपुत्र भारतवर्षको मात्र नभएर विश्वमा नै दोस्रो ठुलो महानद हो। ब्रह्मपुत्र पुलिङ्ग भएको हुनाले यसलाई नद भन्नुपर्ने हुन्छ। यहाँ ठुला साना गरेर फेरी अर्थात् सिपहरूद्वारा यो स्थानमा जान सकिन्छ। ब्रह्मपुत्रको रमणीयता सँगसँगै यो सानो टापुले ऐतिहासिक तथ्य र ब्रह्मपुत्रबाट देखिने दृश्यमा गुवाहाटी सहर निकै नै राम्रो छ। यसै गरी हामीहरू अब उमानन्द मन्दिरतर्फ प्रस्थान गर्यौँ। उमानन्द मन्दिर विशाल ब्रह्मपुत्रले चारैतिरबाट बेष्टित सानो टापुमा अवस्थित उमानन्द मन्दिर आध्यात्मिक मान्यता र सुन्दरताको बेजोड समिश्रण मान्न सकिन्छ। माता कामाख्या देवीको भैरव स्वरूप अवस्थित भगवान सदाशिवमा समर्पित यो मन्दिर निकै नै प्राचीन वास्तुशिल्पकलाको प्रतीक हो। आहोम राजा गदाधर सिंहको शासनकालमा बर फुकन गढमान्य हन्दिकोइले निर्माण गरेका थिए। यहाँको मुख्य पर्व महाशिवरात्रि पर्व हो भने कामाख्या मन्दिरमा दर्शन गर्न आउने श्रद्धालुहरू यो स्थानमा नआइकन रहन सक्दैनन्। मन्दिरमा श्रद्धालुहरू आइ नै रहने गर्दछन्। सानो गणेश मन्दिर प्रवेशद्वारको सन्मुखमै भने सानातिना वन जङ्गल, उकाली ओह्राली र साना साना अर्थात् चुची नभएका मन्दिरहरूको यहाँ एउटा विशेषता छ।
मन्दिरको प्रवेशद्वारमा हामीहरूले दुई चारजना भक्तहरूलाई भेट्यौँ र म उहाँहरूसँग केही अन्तर्वार्ता लिनेछु। उहाँहरू कहाँबाट आउनुभयो र के मनोकामना थियो? सर, कामाख्या आने के बाद पता चली या पहले से आप लोग को यहाँ की पता थी?
नहीं, पहले से पता था, दर्शन करने का इच्छा था।
अच्छा
एकाएक माता का बुलावा आया और मन में उनकी श्रद्धा उठी और प्रोग्राम बनाकर चल दिए।
अच्छा, चलो, बहुत बहुत अच्छा लगा कि आपसे मैं एक बात पूछूं, जैसे कि ये तो नदी के बीच में बनी एक छोटी सी आइलैंड है, ब्रह्मपुत्र नदी के बीच में है, और यहाँ आने का जो आनंद और यहाँ आकर के जैसे कि ये इतना पीसफुल प्लेस, यहाँ आकर के आपको कैसा फील हो रहा है?
जी जी, बहुत ही अद्भुत फील हो रहा है जिसका कामना नहीं कर सकते। यहाँ आने के बाद मन को इतना संतुष्टि मिला है जिसका कह नहीं सकते, महसूस कर सकते हैं।
बहुत बहुत धन्यवाद हमारे चैनल में उपस्थित होकर के हमें यहाँ के बारे में जो आपकी अनुभूति है उसको बताने के लिए आप सभी को बहुत बहुत धन्यवाद।
यहाँबाट सिपबाट फोटो खिच्ने, सेल्फी लिनेहरूको जमघट पनि उत्तिकै देखा पर्दछ। कुनै सिप आउँदै जाँदै गरिराखेका हुन्छन्। परबाट हेर्दा यो प्रवेशद्वार सानो जस्तो पनि महसुस हुन्छ। आकाशमा बसेको बादलको झोका अनि ब्रह्मपुत्रको सुनौलो दृश्य सन्ध्याकालीन सत्रमा यात्रीहरूलाई मन्त्रमुग्ध नै गर्दछ। जो पनि आउँछन् यहाँको दृश्यसँग आफूलाई रुबरु नगरिकन रहन सक्दैनन्। पहेँली घाम, सानो टापु, त्यो टापुको बीचमा एउटा पोल लगाएर अहिले भर्खरै निर्मित गरिएको केवुलकार पनि यहाँबाट चालु भएर नर्थ गुवाहाटी जाने गर्दछ, तर यसबाट हामीहरू उमानन्द भने उत्रिन सक्दैनौँ।
दर्शक महानुभाव, यसरी उमानन्द मन्दिरको सेरो फेरो ब्रह्मपुत्रले बेष्टित भएको यो सानो आइल्यान्डमा जहाँ उमानन्द विराज हुनुहुन्छ, जसलाई भनिन्छ कामाख्या देवीको भैरव स्वरूप भनेर, जब पनि कुनै शक्तिपीठको दर्शन गरिन्छ भनेदेखि अवश्य नै भैरवको दर्शन गर्नुपर्दछ। उमानन्दको दर्शनले सबैको मन कामना इच्छा आदिलाई पूर्ण हुने जनआस्था र शास्त्रीय मत रहेको छ। भने कनकधारा परिवार युट्युब च्यानल यहाँहरूलाई कस्तो लाग्दछ? यहाँहरूको सुझाव कमेन्ट, लाइक र सब्सक्राइबले हामीहरू यस्ता नयाँ नौला कार्यक्रमहरू प्रस्तुत गर्न सक्दछौँ। हेर्दै गर्नुहोस् कनकधारा परिवार। नमस्कार।